जय मसीह मण्डली परिवार साथै ख्रिस्ट पारखी दर्शकवृन्द, तपाईहरू कस्तो हुनुहुन्छ? हामीले तपाईहरूको लागि प्रार्थना गरिरहेका छौँ। आज मैले एउटा नयाँ विषय अन्धकार देखि ज्योतिमा नाम गरेको विषय लिएर आएको छु र पहिलो पत्रुस 2 अध्यायको 9 पद पढेर आजको वचनको थालनी म गर्न चाहन्छु। र धर्मशास्त्रमा यस प्रकारले लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउन भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा दुई प्रकारको अन्धकारहरू छ। एउटा शारीरिक अन्धकार र अर्को चाहिँ आत्मिकी अन्धकार। सबभन्दा पहिला म शारीरिक अन्धकार सम्बन्धी कुराहरू गर्दछु, जसले गर्दाखेरि पछि गएर आत्मिकी अन्धकार सम्बन्धी पनि अलिकति अर्थ लाग्न सक्दछ। र हामी उत्पत्तिको पुस्तकमा योसेफ नाम गरेको याकुबका एक छोरा, 12 जना छोराहरूमध्ये एक छोराको विषयमा हामी पढ्न पाउँदछौँ। योसेफलाई दाईहरूको षड्यन्त्रको कारणले गर्दाखेरि उहाँ मिश्र देशको जेलखानामा पर्न पुग्न भयो र त्यो अन्धकारमा, त्यो बडो अप्ठ्यारो परिस्थितिमा उहाँ रहिराख्नु भएको थियो। तर सृष्टिकर्ता परमेश्वरको हात उहाँमाथि भयो। मिश्र देशको राजाले एउटा सपना देख्नुभयो। त्यो सपनाको अर्थ योसेफले लगाइदिनु भयो। लगाएपछि अघि बिहानसम्म मात्रै त्यो अन्धकारमा बसेको मानिस अहिले केही समयपछि मिश्र देशको प्रधानमन्त्री हुन उहाँ पुग्नुभयो। र गजबको ज्योतिमा सृष्टिकर्ता परमेश्वरले एउटा व्यक्तिलाई आश्चर्य कर्मबाट त्यो प्रकारको अवस्था परिवर्तन गरिदिनु भयो। र त्यस्तै गरेर अमेरिका जति समय अविकसित थियो, यानि विकास गर्दै थियो, त्यो समयको एकजना किसानको विषयमा पढेको थिएँ कि उहाँ धेरै गरिब हुनुहुन्थ्यो। उहाँका जो खेतीपातीहरू थिए त्यो राम्रो उर्वरा शक्ति दिने खालको खेतीको जमिनहरू थिएन र उहाँलाई हातमुख जोड्न पनि गाह्रो भइरहेको अवस्था थियो। त्यही अवस्थामा उहाँले प्रार्थना पनि गर्नुभयो, त्यही प्रकारले रहिराख्नु भएको अवस्था थियो। अकस्मात तेल कम्पनीले यो कुरा थाहा गर्यो कि उहाँको जग्गा लगायत उहाँका वरिपरि छिमेकीहरूको जग्गा मुनि त ठुलो तेल खानी पो रहेछ भनेर चाहिँ त्यो तेल खानीले पत्ता लगाएपछि उहाँलाई ठुलो रकम दिएर एउटा रोडपति अवस्थाको व्यक्तिलाई अरबपति अवस्थामा तुरुन्तै पुर्याइदिएछ। र यो शारीरिक अन्धकारबाट उहाँ तुरुन्तै एउटा शारीरिक उज्यालोपनामा पुग्नु भएछ र एक अवस्थादेखि अर्को अवस्था एकैछिनमा परिवर्तन भएको यो कुरा हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा आत्मिकी अन्धकारहरू पनि हुँदछ र आत्मिकी अन्धकारको अवस्थालाई हामीले बाइबल धर्मशास्त्रबाट अध्ययन गर्ने हो भने एकजना साउल नाम गरेका व्यक्ति थिए। प्रभु येशू भर्खर क्रुसमा टाँगिनु भएको केही समयपछि नै यो साउल भन्ने व्यक्ति आत्मिकी अन्धकारमा भएर उहाँले यसको उत्तर के हो त भनेर चाहिँ खोज्ने क्रममा चाहिँ उहाँ विभिन्न प्रकारले हिँडिराख्नु भएको थियो र प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले चाहिँ गलत बाटो अपनाएका छन् होला भन्ने उहाँलाई लाग्यो। त्यसपछि उहाँले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई धरपकडो गर्न सुरु गर्नुभयो, मार्न लगाउनु भयो र जेलमा हाल्न उहाँले लगाउनु भयो, पुर्जीहरू काट्नुभयो। यी विभिन्न प्रकारका कुराहरू गरेर उहाँ गइराख्नु भएको अवस्थामा एकपटकको कुरा उहाँले यसरी नै धरपकडो गर्नको लागि उहाँ दमस्कस भन्ने सहरमा गएर चाहिँ त्यहाँ प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूलाई धरपकडो गर्नको लागि उहाँ गइराख्नु भएको थियो। र बाटोमा यस्तो ठुलो ज्योति चम्कियो, जुन ज्योतिको कारणले गर्दाखेरि उहाँ बाटोमा लड्न भयो। जब बाटोमा उहाँ लड्न भयो, त्यो ज्योतिबाट एउटा आवाज आयो, ए साउल, ए साउल, तिमी मलाई किन सताउँदछौ? र साउलले प्रत्युत्तरमा भने, तपाईँ को हुनुहुन्छ जसलाई मैले सताइरहेको छु भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि ज्योतिबाट फेरि दोस्रो पटक आवाज आयो, म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ भनेर चाहिँ त्यो आवाज आएपछि साउलको आत्मिकी अन्धकारको अन्त त्यही उज्यालोले गरिदियो।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, र साउलले थाहा पाए आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर त येशू मसीह भएर पो प्रकट हुनुभएको रहेछ भनेर चाहिँ त्यसपछि साउलले प्रभु येशूलाई विश्वास गर्नुभयो र प्रभु येशूको विषयमा प्रचार प्रसार गर्दै यानि पूर्ण जीवन दिएर उहाँले आफ्नो जीवन धरतीको पुरै रूपमा प्रभु येशूकै लागि उहाँले काट्नुभयो। र दोस्रो तिमोथीको पुस्तकमा उहाँले भन्नुभयो कि मैले आफ्नो दौड सिध्याएको छु, मैले आफ्नो कामहरू पूर्ण गरेको छु भनेर चाहिँ भन्नुभयो। त्यसको ठ्याक्कै 3 दिनपछि रोमी सरकारले उहाँलाई फाँसी दिएर मारिदियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ साउल शरीरमा मरे पनि उहाँले यो कुरा पत्ता लगाउनु भयो कि आत्मिकी जो अन्धकार छ त्यसबाट चाहिँ उहाँले उत्तर पाउनु भएर उहाँले आत्मिकी उज्यालोपनमा गएर त्यो गजबको ज्योतिलाई उहाँले चाहिँ अनुभव गर्न सक्नुभयो। र उहाँकै जीवनसँग मिल्ने अर्को एकजना व्यक्ति, यो 19औं शताब्दीकै कुरा हो, भारतको जो रामपुर निवासी सुन्दर सिंह नाम गरेका एकजना व्यक्ति थिए। उहाँ चाहिँ एउटा इसाई स्कुलमा यानि मिसनरी स्कुलमा पढ्दै गर्नुहुँदाखेरि उहाँलाई कसैले एउटा बाइबल दियो। उहाँले प्रभु येशूलाई घृणा गर्नुहुन्थ्यो र बाइबल पाउनु भएपछि उहाँले बाइबल ल्याउनु भयो र घरमा जलाइदिनु भयो र यो प्रकारको कुराहरू भयो। तर उहाँलाई अन्य सबै कुराहरूबाट यो आत्मिकी ज्योतिपन यानि जीवन पछिको जीवन के हो त भनेर चाहिँ खोजी गर्ने कुराहरूमा केही कुराबाट पनि उहाँको चित्त बुझेन। र एक बेलुकी यो 1904 डिसेम्बर 17 तारिक भन्ने भनाइ छ र उहाँले सृष्टिकर्ता परमेश्वर कोही हुनुहुन्छ भने भोलि बिहान मेरो कोठामा 4:30 बजीसम्म तपाईँ देखा पर्नुहोस्, नभएदेखि रामपुरमा गएर रेलको लिगमा गएर म आत्महत्या गरेर मर्छु भनेर चाहिँ उहाँले सृष्टिकर्ता परमेश्वरलाई यो प्रकारले चुनौती दिनुभयो। र त्यो बेलुकी उहाँ रातभरि आफ्नो कोठामा बस्नुभयो, कोही परमेश्वर आउनु भएन। 4 बज्यो। अब उहाँले सम्झिनु भयो कि अब म रामपुरको रेलको लिगतिर म लाग्न पर्यो भनेर चाहिँ उहाँ तयार तुर गर्न के सुरु गरिराख्नु भएको थियो। अकस्मात उहाँको कोठा असाध्यै उज्यालो भएछ र उहाँको सोचमा चाहिँ मेरो घरमा आगो लागेछ भन्ने सम्झिनु भएछ। उहाँ बाहिर गएर वरिपरि घुम्दाखेरि बिहानको मिरमिरे मात्रै रहेछ। त्यो पछि फेरि फर्केर आएर पक्कै पनि परमेश्वरकै काम हुनुपर्छ भनेर घुँडा टेकेर आँखा खोलेर जम्ले हात गरेर चाहिँ उहाँले हेरिराख्नु हुँदाखेरि उहाँको अगाडि त्यो ज्योतिको बिचमा चाहिँ कुहिरोहरू फस्टाउन थालेछ, कुहिरोहरू फैलिन थालेछ र कुहिरो फैलिँदै फैलिँदै जाँदाखेरि कुहिरोको बिचमा एउटा मानिसको आकार भनेर चाहिँ त्यहाँ त्यो दृश्य देखा पर्न सुरु गरेछ। र उहाँले सम्झिनु भएछ कि उहाँको बुवा आमाले पुजेर आउनुभएको कोही देउताहरू निक्लिन भएको होला भनेर चाहिँ यसरी उहाँले विचार गरिराख्नु भएको त भरे त्यसरी बढ्दै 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 गएर उहाँले ठक्कै प्रष्ट चिनिने अवस्थामा आउँदा त प्रभु येशू हुनुभएछ। र प्रभु येशूले उहाँलाई भन्नुभएछ कि तूने मुझको क्यों सताते हो, मैंने तेरे सलीब पर जान दे दिया हूँ भनेर चाहिँ भन्नुभएछ। त्यतिखेर उहाँलाई महसुस भएछ आफूले घृणा गरेको व्यक्ति पो साँचो ईश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँ घोप्टो परेर चाहिँ मेरो परमेश्वर भन्दै उहाँले रुनु भएछ। रुएर आँसु पुस्दै पछाडि हेर्दाखेरि कोठामा केही पनि रहेनछ। त्यसपछि आफ्नो बुवालाई गएर उहाँले भन्नुभएछ, उहाँ त त्यो समय टिन एजकै हुनुहुँदो रहेछ, बुवालाई भन्नुभएछ, बुवा म त आजदेखि इसाई भएँ भनेर चाहिँ भन्नुहुँदाखेरि तँलाई केही त्यस्तो ऊ भयो होला, 3 दिन अगाडि मात्रै तैँले बाइबल जलाएको र तँलाई मनमा दोष लागेर चाहिँ त्यस्तो गरेको होला भनेर चाहिँ बुवाले भन्नुभएछ। तर उहाँ त साँच्चै नै परिवर्तन हुनुभएको थियो। त्यो अन्धकारबाट, त्यो आत्मिकी अन्धकारबाट उहाँ त साँच्चै नै गजबको ज्योतिमा उहाँ आइसक्नु भएको अवस्था थियो। र त्यो समयदेखि उहाँले सम्झिनु भएछ यो जिन्दगी केही पनि छैन, धरतीमा त केही समय बस्ने हो, यहाँ मोज मस्ती गरेर बस्ने होइन, र जीवन पछिको जीवनको लागि म तयार हुन्छु भनेर चाहिँ उहाँले नाङ्गै खुट्टा हिँडेर प्रभु येशू साँचो हुनुहुन्छ, उहाँ तपाईँको आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ क्रुसमा तपाईँको पापको लागि मर्नुभएको हो भनेर चाहिँ यसरी उहाँले बताउँदै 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 जानुभएछ। र हाम्रो पूर्व नेपालको इलामको जेलमा धरी उहाँ पर्नु भएछ र त्यो समयको प्रहरीहरूले जुकाहरू पनि उहाँलाई हालिदियो अरे।
र त्यो प्रकारको अवस्था भएर र त्यहाँबाट उहाँ छुट्नु भएपछि एउटा बाइबल च्यापेर उहाँ हिमालतिर लाग्नुभएछ। त्यो पछि उहाँ टिबेटतर्फ लाग्नु भएको, त्यो पछि उहाँलाई कसैले पनि देखेनन्। जे होस्, यहाँ सुन्दर सिंह पछि गएर साधु हुन भएर साधु सुन्दर सिंह भनेर चाहिँ हामी उहाँलाई चिन्दछौँ। र उहाँको आत्मिकी अन्धकारबाट उहाँ गजबको ज्योतिमा परिणत हुनुभएको उहाँको जीवनीले यानि उहाँको किताबले हामीलाई बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म सानो हुँदाखेरि सानै उमेरमा त्यो आत्मिकी अन्धकार मैले महसुस गरेँ र मैले आमालाई सोधेँ, आमा एक दिन तपाईँ पनि मर्नुहुन्छ, बुवा पनि मर्नुहुन्छ र परिवारका सबै सदस्यहरू मर्दछन्, तर हामी कहाँ जाँदछौँ? हामी त यो घडीको टिकटिक आवाज सँगसँगै नै सबै नै मर्न गइरहेका रहेछौँ। वास्तवमा जिन्दगी के हो भनेर चाहिँ आमालाई मैले यसरी सोध्दथेँ र आमाले केही उत्तर दिन चाहनुहुन्थ्यो, तर लगातार सोधिराख्दाखेरि उहाँ रिसाउनु पनि हुन्थ्यो। र त्यस्तै गरेर गाउँमा अलिकति ज्ञानी बुद्धिजीवी व्यक्तिहरूलाई पनि यस्तै प्रकारको प्रश्न मैले उहाँहरूलाई गर्थेँ, तर कसैसँग पनि त्यो आत्मिकी अन्धकारबाट गजबको ज्योति परमेश्वरमा प्रवेश गर्ने कुराहरू कसैमा उत्तर थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यसो हुँदा हुँदै हुँदा हुँदै म हुर्किँदै गएँ, बढ्दै गएँ र पछि गएर जब म साइन्स कलेजमा थिएँ त्यो समयमा मैले ईश्वरै छैन भनेर चाहिँ भन्न सुरु गरेको थिएँ। र यही कतिवटा कारणको कारणले गर्दाखेरि मैले एकपल्ट आत्महत्या गर्ने प्रयास गरेर 4.5 घन्टा मरे पनि। र त्यो पछि हाम्रो गाउँको एउटा बजार छ झिलझिले भनेर, त्यो गाउँको बजारमा एकजना घडी मेकानिक हुनुहुन्थ्यो। उहाँले प्रभु येशूको नाउँमा प्रार्थना गर्नुहुँदाखेरि एकजना गाउँले दिदी निको हुनुभएको मैले देखेको थिएँ र सायद उहाँलाई पो यो कुरा थाहा छ कि भनेर चाहिँ मैले उहाँलाई गएर मेरो विषयमा पनि प्रार्थना गरिदिनुहोस्, म पनि बिसन्चो छु भनेर भने। उहाँले प्रार्थना गरिदिनु भयो, मलाई धेरै सन्चो भयो। त्यसपछि उहाँले एउटा बाइबल दिनुभयो र उहाँले दिनुभएको बाइबल मैले एक रात करिब 11 बजे 11:30 बजे जस्तो रातमा होला पढौँ भनेर के उघार्न कोसिस गरिरहेको थिएँ, थालिरहेको थिएँ। अकस्मात मेरो कोठा साउन्ड प्रुफ भयो। त्यसपछि मैले एउटा आवाज नेपाली भाषामा सुने, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने चाहिँ आवाज मैले सुनेपछि मैले बाइबलको कन्टेक्समा गएर हिब्रू पुस्तक पत्ता लगाएँ, 11 अध्याय पत्ता लगाएँ, 6 पद पत्ता लगाएपछि त्यहाँ लेखिएको रहेछ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्दछ र उहाँले प्रत्युत्तर दिनुहुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ। र त्यो आवाज सकियो, सबै कोठा नर्मल भयो, यी सबै कुराहरू भए। र त्यही बेलुकी मैले चाहिँ घुँडा टेकेर भने कि ईश्वर पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर चाहिँ येशू मसीह हुनुहुँदो रहेछ, म आजदेखि तपाईँलाई पछ्याएँ भनेर चाहिँ मैले त्यो प्रकारले उहाँलाई पछ्याउन सुरु गरेँ। र जब मैले सृष्टिकर्ता परमेश्वरलाई यसरी चिनेँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, म भित्र जुन प्रकारको एउटा अशान्ति थियो, त्यो आत्मिकी जो अन्धकार थियो, त्योबाट म एकदम त्यो गजबको उज्यालो ज्योतिमा चाहिँ साटिएको जस्तो मलाई महसुस भयो। मैले जिन्दगीको उत्तर पाएँ जस्तो मलाई लाग्यो। ठुलो लटरी परेको भन्दा पनि ठुलो कुरा जस्तो मलाई त्यो समयपछि त्यो कुराहरूको अनुभूति भयो र त्यो विश्वास लगातार मेरो हृदयमा अविरल प्रकारले त्यो उज्यालो रहि नै रहेको छ। र पहिलो पत्रुस 2 अध्यायको 9 पदमा भने जस्तो नै तपाईँलाई उहाँले अन्धकारबाट गजबको ज्योतिमा सार्नु भएको छ। आफ्नो विश्वासलाई थाम्नुहोस् र लगातार उहाँको ज्योतिमा तपाईँ हिँडी नै राख्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग।
धन्यवाद।